ल है देबेन्द्र लिम्बू सोफा बोकेर आयो।
हे इटरीको हलगडामा अनलाइन सोफा सेन्टर, सबलाई सोफा किन्ने रहर। ए नि हजुर सोफा किनियो, सोफा बोकी घर पुग्दा बुढी खुसी भो। सोफा बोकी घर पुग्दा बुढी खुसी भो। चिन्ता लिनु पर्दैन सोफा महँगो छैन है, यहाँ आएसी थाहा हुन्छ है। ए नि हजुर सोफा किनियो, सोफा बोकी घर पुग्दा बुढी खुसी भो। क्वालिटी र गुणस्तरको छैन कुनै टेन्सन, जुगौँ जुगौँ टिक्छ धन्दै नमान। ए नि हजुर सोफा किनियो, सोफा बोकी घर पुग्दा बुढी खुसी भो।
ए म त नाच्दा नाच्दा यहाँ पो आइपुगेको छु। हत तरिका सोफा सेन्टरमा आएको छु। हत तरिका राम राम राम, कति राम्रो सोफाहरू। म नाच्दै नाच्दै आउँदाखेरि सर नमस्ते, हामी यहाँ सोफा सेन्टरमा नाच्दै गाउँदै आयौँ। रिसाउनु त भएन नि?
छैन छैन सर, त्यस्तो त हुँदै भएन नि।
होइन कि अब हामी चाहिँ नाच्दै हिँड्ने बानी हो। ग्याममै तपाईँको सोफा यस्तो चाहिँ तपाईँको यत्रो सोफाको चाहिँ पुरै उमा आइसकेपछि हामी पनि एकतालमा छक्कै पऱ्यौँ को।
हजुर, स्टकहरू पनि त्यस्तै छ सर। अब हाम्रो यो लगनको सिजनले गर्दाखेरि तपाईँको दराज पलङहरूदेखि डाइनिङहरू, सोफाहरू त्यस्तै एकदमै स्टकमा राखिरहेको छौँ यो मङ्सिर महिनालाई मध्यनजर गरेर पनि।
ए साँच्चै हामी यहाँनिर रेला गर्दै धरानतिर गएको यो चाहिँ लोकेसन कुन हो?
हाम्रो यो तपाईँको धरान साइडबाट आउँदाखेरि यो गोर्खा बेकरीसँगैको हलगडा चोकदेखि 100 मिटर तलतिर छ भने तपाईँको इटरी चोकदेखि आउँदाखेरि आर्मी क्याम्पबाट 500 मिटर माथिपट्टि राइट साइडमा गोर्खा बेकरीसँगैको फर्स्टै बिल्डिङमा अनलाइन सोफा सेन्टर देख्न सक्नुहुन्छ।